मेरो कौसीको हार्भेस्टिङ हेर्नुहोस् है साथीहरू, यो पनि हार्भेस्टिङै हो नि। कस्तो मिठो हुन्छ, कति मिठो हुन्छ यो पेपेनो। यो जापानिज स्याउ भन्छ यी। हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्। अब यो लसुन पनि हाम्रो उखड्ने बेला भइरहेछ। मेरो ढुन्डु साग पनि हेर्नुहोस् है साथीहरू, यत्रो यत्रो हेर्नुहोस् त कस्तो पलाएको, क्या दामी भएछ ढुन्डुको साग। अब हेर्नुहोस् है हाम्रो पतिना सागहरू पनि छ है साथीहरू। यो सलाद साग हो, सलाद साग, सलाद साग। धेरै चिसो भएछ कि यसलाई त सुक्न दिनुपर्ने रहेछ क्या अब माटो। कि यस्तो भयो भने त
त्यहाँ साग थियो कि सागमा पानी हाल्ने भन्दा
दुईटा उसमा हेर्नु त कति धेरै आएछ कि,
तिनवटा चाडोमा लाने भने एक वर्ष त पुग्ने।
पुग्ने रहेछ। यत्रो छ, ठुलो बाटा छ नि यो त। तर यो छिपेको छैन क्या, अझ मैले छिप्याउनलाई केही नगरिराखेको हो यो।
म चाहिँ यो कौसीमा लगाएको बेसार चाहिँ खन्दैछु है साथीहरू।
अब बिरुवा छैन, साग रोपिदिनु पर्यो भनेर साग रोप्दै
यो बेसार चाहिँ कति हुँदो रहेछ है, लगाएर मैले अनुभव गरेको हो। यो अनुभव गरेको चाहिँ मलाई चाहिँ एकदम चित्त बुझ्यो है साथीहरू।
साग पनि खाएँ युथभरि। ऐसे हेर, ऐसे ल ओरिजिनल बेसार हेर्नु त, आमामामा ल हेर्नु,
त्यो चाहिँ के हो,
मल भएपछि त यो अब अर्ग्यानिक मल आफैले बनाइहाल्छ। हेर्नु त कति फाइदा, कति फाइदा के, किचन वेस्ट खेर नजाने उस्तै है।
मजाले फल्यो, गजबले फल्यो भने।
ल हेर्नु त यहाँ त यो फेरि राम्रो खालको बेसार हो कि, पहेँलो रातो राम्रो कलर आउने कि यसको। ल हेर्नु त यत्रो आएछ त नि।
बाहिरको चाहिँ मिस्केट हुन्छ के अरे, के के मिसाउँछ,
धेरै नि के के मिसाउँछ अरे, हाम्रो त यहाँ त ओरिजिनल नि। यो घाँसाक भुसुक हालेर गरेको झन् मलिलो भएछ। यो केही खेर जाँदैन, यहीँ उम्रिन्छ क्या यो बाखिरको। अब यो चिस्यानमा चाहिँ के हुन्छ भने मल पनि चाँडो लाग्छ, बिरुवाहरू पनि यतापट्टि अझै छ नि। हेर कत्रो गाँठ पो रहेछ यसमा झन्। यी
फलभन्दा ज्वरो बढी रहेछ।
खजना हेर्नु त, हिउँदभरि ऊ पनि खाएको छ, यत्रो बेसार पनि आएको छ। हेर्नु है, दुईटा कार्टुनमा भयो टन्नै हुँदैछ, 3-4वटा कार्टुनमा लाए बेसार किन्न पनि नपर्ने रहेछ। यो है साथीहरू काइदा, यो अब खेर गइरहेको हाम्रो कौसीलाई चाहिँ मैले चाहिँ बेसरी सदुपयोग गरेको छु है साथीहरू। अब यो भिडियो बनाउँछु, भिडियो पनि युट्युबमा हाल्यो, अलिअलि पैसा आउँछ साथीहरू। यही हो साथीहरू, यही हो।
गर्ने तरिका यही हो, यही हो। युट्युबले चाहिँ यस्तो दुःख गरे अनुसारको अब अलिक मिलियन मिलियन गइदिनु पर्छ नि।
त्यो जरा नै यता फालिदियो हुन्थ्यो।
1-2 हजार आउँछ।
त्यो सागको जरा के यता फालिदियो हुन्थ्यो।
अझै छ यहाँ सागको जरा, उइन्छ, त्यही उइन्छ होला।
हो, त्यहाँनिर छोपियो
अझै एउटा गाँच छ यहाँ, मजाले भएको थियो नि। ल हेर्नु त कत्रो गाँच। अब केलाई कुलाई गरेर चाना बनाएर ल हेर्नु त यत्रो भएन त कि
झन्डै एकबाटै आउनु लाग्यो।
एक बाटै जस्तो आएको छ। गर्ने तरिका त यो पो रहेछ त। अब बेसार पनि भयो, साग पनि खायो, के भयो र?
कौसीमा दुईटा कार्टुनमा कस्तो हुँदो रहेछ, कति फल्दो रहेछ भनेर लगाइ हेरेको है साथीहरू। मेरो चाहिँ यति आयो कि दुईटा कार्टुनको है। त्यही पनि यो मैले साग रोप्ने याममा चाहिँ जस्तो असोज महिनामा चाहिँ मैले चाहिँ यसको बिरुवा काटेर चाहिँ मैले साग लगाइदिएँ है। त्यही पनि छिपिरहोस्, नछिपे पनि छिपिरहोस् भनेर मैले साग लगाइदिएँ। अनि तैपनि यत्रो फलेको के म छक्क परेँ कि साथीहरू, यत्रो राम्रोसँग फलेको हो कि साथीहरू, के गर्ने।
अनि अब फेरि मल माटो गऱ्यो, फेरि अब
सक्यो।
हाल्ने, अनि पच गर्दै अनि फेरि त्यहाँ पुग्दाखेरि अनि गर्ने के। ल अनि खेर गएको हाम्रो किचन वेस्ट पनि काम लाग्यो। अनि फेरि यही बेसार हेर्नुहोस् न साथीहरू कति धेरै आएको। ल यसमा मोलमाल गरिदिने। अब यो के भन्छ यसलाई, अघि मैले आएको थियो कामले, यो कामले एकचोटि बिचरा यो उसमा के यो फेसबुकमा एउटा आइमाईलाई सिस्नोले पोलेर बिचरा मर्नु भएको छ, केही औषधि छ भने भनिदिनुहोस् न भनेर भने। अनि मैले छ औषधि कामले सिँगान, अब केही पाएन, कामले पनि पाएन भने सिँगान लाउनु, सिँगान पनि भएन आएन पुगेन, जिउभरिलाई पुगेन भने कामले खोज्नु, कामले लगाइदिनु भनेर भनेको थिएँ कि मैले। अब यो अहिले चाहिँ यस्तै साधारण मल, कम्पोस्ट मल हालौँ है। यिनीहरू यसले काम गर्दैन नि। अब यो दुईटा यहाँ रोपिदिनु, घिरौला रोपिदिनु पर्यो यसमा चाहिँ कार्टुनमा। अब के गर्छ त भने यो उसले चाहिँ चिस्यान बनाइराख्छ, पात पतिङहरू जम्मै छ नि त, चिस्यान बनाइराख्छ। अनि त्यसपछि बोट बिरुवाहरूलाई पनि पानी रिजर्भ गरिराख्छ कि यो मलहरूले पानी दिएको बेलामा लिइराख्छ, सुक्दैन। अनि बोट बिरुवालाई
माटो नै खोकुलो राख्छ होला।
माटो खुवाउ। अब खन्न नि परेन, अघि बेसार निकाल्दा खनिहाल्यो। अब चारवटा भाँडामा चाहिँ के के हुन्छ त्यही रोप्ने। अनि अघि अघि अब यसो भयो भने खाने, नभए ठिकै छ, सन्तोष गर्ने, के गर्ने त, भए खाने नभए सन्तोष गर्ने, फेरि होला नि त, अर्कोचोटि रोप्दा होला नि त भन्ने सन्तोष गर्नुपर्छ साथीहरू, सन्तोषी पनि हुनुपर्छ कि। ल हेर्नु है साथीहरू, ल दुईवटा बनाएको मैले। अब यहाँ चाहिँ यसो कलिलो मल चाहिँ कस्तो होला त है, बिरुवालाई त मर्ने भयो त दिउँसोभरि ओराइराख्नुपर्छ। यो त खन्नै पर्ने भयो।
त्यसले पत्ता
पख्नु त कमलो बनाइदिनुपर्छ कि। यहाँ नि बनाएँ, यिनीहरू जम्मै ओढ्ने ओढाइदिनुपर्छ नि, घामले खान्छ भनेर। सबै खाल्टो बनाइदिए, एउटा दुईवटा तिनवटा चार पाँचवटा छवटा। ओ तिते करेला कहाँ रोप्ने त? यो घिरौँला होला। तिते करेला यहाँ, तिते करेला, सिमी, सिमी यो सिमी। ए यो पनि पो ल्याएर रहेछ मैले।
कति पैसा लिँदो रहेछ नि एउटा
यसलाई त 15 रुपियाँ, यो त 15 रुपियाँ हो।
टमाटर होला र?
यसलाई यिनीहरूलाई चाहिँ 40 रुपियाँ हो कि कति हो, मैले बिर्सी पनि सकेँ। घिरौला चाहिँ त्यहाँ रोपिहालौँ। आमै सुकेछ नि यसरी। घिरौला चाहिँ यहाँ रोप्नु पर्यो, नकाट्ने नि यो एकदमै ऊ हुन्छ क्या, बिरुवालाई यो माटोले सेभ गरिराखेको छ है। अनि ल र अझै यस्तो भयो, फुरुरु भएछ, अलिअलि पानी हाल्नु पर्ने रहेछ भाइ।
घोप्टो पारौँ न, घोप्टो
ला यी यस्तो भयो भने ज्वरको मर्ने सम्भावना पुरा हुन्छ कि। अब यसलाई चाहिँ अलिअलि पोटास हालिदिनुपर्छ क्या यिनीहरू। यसले चाहिँ रोगहरू किराले खाने डर के बढी, त्यो जरामै होइन उसमा राखिदिनु। त्यही त लाग्ने कैँची चाहिन्छ कि यसलाई त। लाग्ने कैँची भएन भने यस्तो फ्यास फ्यास जान्छ, माटो फ्यास जान्छ।
घोप्टो घोप्टो पारेर, घोप्टो पारेर
र अनि होप्टो पार्ने भने त यसको जरा विकास भइसकेको, यसरी राख्ने। अनि त्यसपछि यिनीहरूलाई चाहिँ मजाले भर्मी कम्पोस्ट राखिदिनु पर्यो। भर्मीमा चाहिँ यो बिरुवामा पाउने एकदमै राम्रो बनाएको हुन्छ कि उसले, के भन्छ यो गडौलाले बनाउने हो नि त। अनि यो खरानी पनि यताउता फेदैमा नपार्ने यसरी छेउ छेउ। तर यिनीहरू घिरौलाले चाहिँ सहन्छ होला सायद है। यसरी
अलि माटो समाउन न हो, त्यता कुनाउँतिर थुप्रै।
के हो कङ्ले किरा छ क्या हो। ल कार्टुनमा बेसार निकालेर यी सबै मल हो यो पछि पछि यो जराले सबै तान्छ। यी सबै मलहरू यता छ कि। ल यसलाई अब पछ्यौरी ओढाएर राखिदिनुपर्छ, पछ्यौरी ओढाएर घुम्टो ओढाएर राखिदिनुपर्छ। अब अलि यहाँ नफैलेसम्म। अब पछि पछि यसो यसो गरेर मल यस्तो यस्तोमा हालिदिने कि, ठुलो ठुलो जरा हुँदाखेरि हुन्छ। ल यहाँ चाहिँ भयो। सक्यो हेर्नु न, यो चाहिँ मैले घरमै बनाएको हो। एउटा चाहिँ कुकुरले मुतेर मारिदिएछ, मासालेलाई मारिदिनु पनि यहाँ नि मुत लागेछ क्या हो, यस्तो डढेछ। यो कुकुरको मुत लागेपछि त यो हेर्नु सखाप बनाउँछ।
अब कुकुर पाल्न त मलाई त फिटिक्कै मन छैन क्या। यसमा बाहिर हाले नपर्दो रहेछ कि, फर्सी के गर्ने होला। अब पहिला सिमी सिमी रोप्नु पर्ला, सिमी सिमी रोप्नु पर्यो। यसरी यसलाई मिक्स मिक्स गरेर रोपिदिनु पर्यो कि। अब यसमा सानो यो ठुलो, यसमा सानो यो ठुलो गरेर रोपिदिएँ है साथीहरू। किराले दुःख दिने कि, बेसरी किराले दुःख दिने। ठुल्ठुलोलाई एक ठाउँ गर्ने र नगरौँ। अब के गरी यो दुइटा जुन चाहिँ भयो नि मऱ्यो भने त बर्बाद हुन्छ नि त, त्यही भएर एकै ठाउँ नरोप्ने क्या। कुरा बुझ्नु भयो नि मेरो। यसरी अल्टर अल्टर गरेर रोपिदियो भने त जे होस् हुन्छ नि। आफैले पनि बिरुवा बनाउनु सक्छ, तर ठाउँै छैन कि बिरुवा। यी यस्तो राम्रो हुन्छ यी आफैले बनाएको बिरुवा। मल चाहिँ ड्याम ड्याम हाल्न पर्ने हो त। अनि यसलाई यस्तो टन्टलापुर घाममा रोपेको छ, के हालत होला नि मेरो बिरुवाहरूको। यो छुट्टै छुट्टै भए पनि मिक्स मार्क्स गरेर एकै ठाउँ हुन्छ नि त। म त यहीँ पनि हालेको छु हाल्न त, खरानीहरू चाहिँ पछि हालिदिनु पर्ला। अब कार्टुनहरू नि पुरानो भइसक्यो, यसमा पनि मल मजाले कुहिएको मल हो नि त यो, कुहिएको मल हो, यसलाई असर गर्दैन, रत्ती भर असर गर्दैन।
हस् त साथीहरू, आजलाई यति नै भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। Have a nice day भन्दै बिदा हुन चाहन्छु।